नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यो भिडियोमा जापानिज भाषा सिक्न र बोल्न मन छ तर कहाँबाट सुरु गर्ने थाहा छैन भन्ने सबैको लागि हो। सायद तपाईको मनमा अहिले यही कुरा चलिरहेको होला, जापानी भाषा त धेरै गाह्रो होला, खान्जी त हेर्दा नै डर लाग्छ, ग्रामर त एकदमै कन्फ्युजिङ छ। तर आज म तपाईलाई एकदम स्पष्ट र इमान्दार कुरा भन्छु, जापानी भाषा गाह्रो छैन, गलत तरिकाले सिक्दा मात्र यो गाह्रो जस्तो देखिन्छ। आजको यो भिडियोमा म तपाईलाई बिगिनरदेखि बोल्न सुरु गराउने complete roadmap step by step देखाउँदैछु। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने जापानी कसरी सुरु गर्ने भन्ने कन्फ्युज पुरै क्लियर हुनेछ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। स्टेप 1, ग्रामरको टेन्सन लिनु पर्दैन। सबैभन्दा पहिले यो डर दिमागबाट निकाल्नुहोस् कि ग्रामर नआए जापानिज बोल्नै सकिँदैन। जापानी मानिसले पनि बोल्नु अघि ग्रामर सोच्दैनन्। जस्तै हामी नेपालीमा म पानी खान्छु भन्नु अघि सब्जेक्ट, अब्जेक्ट, भर्ब सोचेर बस्दैनौँ, त्यस्तै जापानीमा पनि उनीहरू अर्थ सोचेर बोल्छन्, रुल गनेर होइन। उदाहरण, ओहायो, शुभ प्रभात, आरिगातो, धन्यवाद। यहाँ ग्रामर कहाँ छ? कतै छैन, तर म्यासेज क्लियर छ। त्यसैले सुरुमा वा, गा, ओ, नि जस्ता पार्टिकलमा अल्झेर नबस्नुहोस्। स्टेप 2, भाषा सिक्ने प्राकृतिक तरिका बुझ्नुहोस्। कुनै पनि भाषा चारवटा सिपमा आधारित हुन्छन्। 1 सुन्ने, 2 पढ्ने, 3 लेख्ने, 4 बोल्ने। अब एउटा सानो बच्चालाई सम्झनुहोस् त, ऊ जन्मने बित्तिकै ग्रामरको बुक पल्टाएर बस्छ, किताब खोलेर बस्छ? बस्दैन नि। ऊ पहिले सुन्छ, शब्द नक्कल गर्छ, अलिअलि वाक्य बनाउँछ अनि बोल्न थाल्छ। उदाहरण, ऊ पहिले मामा, पापा जस्ता शब्दहरू भन्छन्, पुरै सेन्टेन्स होइन, तर कम्युनिकेसन सुरु भइसकेको हुन्छ। जापानी पनि ठ्याक्कै यही प्रोसेस हो। स्टेप 3, लिसनिङबाट सुरु गर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट। जापानी सिक्ने सबैभन्दा सजिलो तरिका सुन्ने बानी बसाल्नुहोस्। जति सुन्नुहुन्छ जापानी त्यति नै आउँछ। उदाहरण, एनिमे हेर्नुहोस्, सबटाइटलसँग जापानिज भ्लग हेर्नुहोस्, डेली कन्भर्सेसन भिडियो सुन्नुहोस्। सुन्दा तपाईँले बारम्बार यस्ता शब्दहरू सुन्नुहुन्छन्, सौ देशका, दाइजुबु। अर्थ नबुझे पनि चिन्ता नगर्नुहोस्, आवाज, टोन र ऱ्याम दिमागमा बस्न थाल्नु नै प्रोसेस हो। 2-3 हप्तामा यो सेन्टेन्स पहिले सुनेको जस्तो लाग्यो भन्ने फिलिङ आउँछ, त्यो नै ग्रो हो। स्टेप 4, रिडिङ, पढाइ। जापानिजका लागि सजिलो तरिका पढाइ हो। अब हामी जापानिज रिडिङ पढाइको कुरा गर्छौँ। यदि तपाईँ हिरागाना र कातागाना अलिअलि पढ्न सक्नुहुन्छ भने तपाईँ रिडिङ गर्न तयार हुनुहुन्छ। खान्जी नआए पनि चिन्ता लिनु पर्दैन। दिनको 10-15 मिनट जापानिज पढ्ने बानी बसाल्नुहोस्। के के पढ्ने त? बिगिनर फ्रेन्डली हिरागाना मात्र भएको टेक्स्ट, रोमान्जी सहितको Japanese sentence, simple daily conversation. उदाहरण, कोरेवा पेन देश, यो कलम हो, वातासिवा गाकुसे देश, म विद्यार्थी हुँ जस्ता सेन्टेन्सहरू पढ्नुहोस्। यी सेन्टेन्सहरू छोटा छन् तर जापानिज सेन्टेन्स स्ट्रक्चर बुझ्न धेरै काम लाग्छ। स्टेप 5, पहिलो दिनबाटै बोल्न सुरु गर्नुहोस्। धेरै मानिस भन्छन् भोक्याबुलरी आएपछि बोल्छु, ग्रामर आएपछि बोल्छु। यो सबैभन्दा ठुलो गल्ती हो। आजै बोल्न सुरु गर्नुहोस्। घरभित्र देखेका कुरा, यो कुर्सी हो, कोरेवा इसु देश, यो ढोका हो, कोरेवा दोवा देश। काम गर्दा भन्नुहोस् म काम गर्दैछु, जापानिजमा भन्नुहोस् म व्यस्त छु, म यस्तो यस्तो गर्दैछु भनेर भन्नुहोस्। गलत भयो भने कुनै समस्या छैन, कसैले तपाईँलाई सुनिरहेको छैन, कसैले जज गरिरहेको छैन। सुरुमा ब्रोकन जापानिज पनि पर्फेक्ट जापानिज हो। स्टेप 6, आफैसँग बोल्नुहोस्। बिहान उठ्दा म उठेँ, ओकिमासिता भन्नुहोस्, म मुख धुँदैछु भनेर जापानिजमा भन्नुहोस्। आफैसँग बोल्दा के हुन्छ त? डर हराउँछ, जिब्रो चल्न थाल्छ, कन्फिडेन्स बढ्छ। स्टेप 7, प्र्याक्टिस। यदि प्र्याक्टिस गर्ने साथी छैन भने पनि चिन्ता नगर्नुहोस्। ऐना अगाडि बोल्नुहोस्, मोबाइल क्यामेरामा रेकर्ड गरेर बोल्नुहोस्। यही नै बेस्ट प्र्याक्टिस हो। यदि तपाईँ जापानिज बोल्ने मान्छे भेट्यो भने वातासिवा नेपारुजिन देश भनेर बोल्नुहोस्। गल्ती भयो भने त्यहीँ सिकाइ हुन्छ। स्टेप 8, दोहोऱ्याउनुहोस्, प्रयोग गर्नुहोस्, अनुभव गर्नुहोस्। सुनेको शब्द, पढेको वाक्य, बोलेको फ्रेज सबैलाई दैनिक जीवनमा प्रयोग गर्नुहोस्। अनुवाद नगर्नुहोस्, जापानिज भाषा अनुभव गर्नुहोस्। बिस्तारै तपाईँको जापानिज प्राकृतिक भाषा जस्तै बन्न थाल्छ। जस्तै एनिमेमा सुन्नुभयो तपाईँले दाइज्यू, कसैले सोध्यो ठिक छ, तपाईँ भन्नुहोस् दाइज्यू। ट्रान्सलेट होइन, फिलिङबाट बोल्नुहोस्।
जापानिज भाषा सिक्न एक्स्ट्रा समय चाहिँदैन, दबाब पनि चाहिँदैन, दैनिक ह्याबिट चाहिन्छन्। 10 मिनट सुन्नुहोस्, 5 मिनट बोल्नुहोस्, 5 मिनट दोहोऱ्याउनुहोस्, यति गरे पुग्छ। यदि यो भिडियो तपाईँलाई अलिकति पनि उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् र कमेन्टमा लेख्नुहोस्, "म जापानी बोल्न सिक्दैछु।" हस् त, धन्यवाद।